दार्चुला जिल्लाको शिक्षा, स्वास्थ्य, खानेपानी र सरसफाईको क्षेत्रमा ग्रामीण विकास समाज नेपाल दार्चुलाले ठूलो भूमिका खेलेको कार्यक्रमका सहभागीहरूले बताएका छन्। जिल्लामा विगत लामो समयबाट सामाजिक सुधारका लागि समाजको परिवर्तन गर्न काम गरिरहेको गैर सरकारी संस्था सीआरडीएसले सोमबार सार्वजनिक सामाजिक परीक्षण कार्यक्रम गरेको हो। कार्यक्रममा सुझाव मन्तव्य राख्ने क्रममा महाकाली नगरपालिकाका उपप्रमुख सोना बोहराले दार्चुला जस्तो विकट जिल्लामा थोरै रकमबाट पनि राम्रो काम गरी गाउँघरमा विकास गरेको प्रति धन्यवाद दिनुभयो।
लाई पनि आफ्नो त्यति सानो पुँजीले चाहिँ त्यस्तो दिगो योजनाहरू चाहिँ सम्पन्न गर्नुभएको छ पूर्वाधार अन्तर्गत र यो शैक्षिक अन्तर्गत चाहिँ उहाँ सरले भने जस्तै स्कुलहरूमा एउटा सभ्य वातावरण सिर्जना भएको छ। त्यस्ता विपन्न परिवारका बच्चाहरूले चाहिँ अहिले आफूले पाने सेवा सुविधाहरूबाट उहाँ चाहिँ स्कुल जान सक्षम भए।
सोमबार दार्चुला जिल्ला सदरमुकाममा सीआरडीएस नेपालले आर्थिक वर्ष 2074-75 मा गरेका कामहरू र भोग्नु परेका चुनौतीका बारेमा सबैलाई जानकारी गराउन आयोजना गरेको सामाजिक परीक्षण कार्यक्रममा बोल्दै ग्रामीण विकास समाज सीआरडीएस दार्चुलाका टिम लिडर अशोक ओझाले कार्यक्रम सञ्चालन रहुन्जेलसम्म प्रभावकारी हुने र कार्यक्रम सकिँदा दिगोपना हराउँदै जाने गरेको बताउनुभयो।
र अलिकति त्यो परियोजना छन्जेलसम्म चाहिँ त्यो समुदाय स्तरमा एकदमै चेन्ज भयो जस्तो हुने, तर अलिकति परियोजना ब्याक हुने बित्तिकै या संस्था ब्याक हुने बित्तिकै त्यहाँनिर अलिकति जुन उद्देश्य साथ त्यो समुदाय अगाडि बढ्नु पर्थ्यो त्यो चाहिँ अलिकति कम पुगेको महसुसीकरण चाहिँ भइरहेको छ। किनभने विभिन्न यो जिल्लाकै हकमा भन्यो भने सिआरएसले अहिलेसम्म यहाँ 5-6 वटा कार्यक्रमहरू अहिले निरन्तर भइरहेको।
उक्त कार्यक्रमहरूबाट शिक्षा, स्वास्थ्य, खानेपानी र सरसफाईमा काम गरिरहेको पनि उहाँले जानकारी दिएका थिए।